ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको अहिले हामीहरू 30 नम्बर सूत्रकै सेरफेरमा छौँ। यो सूत्रमा यहाँ नियम सम्बन्धित जो 10वटा नियम पालना गर्नुपर्ने हुन्छ, जुन अष्टाङ्ग योगको प्रारम्भिक यो पहिलो चरण हो, प्रारम्भिक पहिलो चरण जो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो 8वटा चरण, यो 8वटा यहाँ चाहिँ विभागको व्यवस्थापन गरिएको छ। यो सम्पूर्ण एउटा मानव, सम्पूर्ण मानवीयताको चाहिँ कल्याणको लागि, हितको लागि र एउटा सफल जीवन जिउनको लागि यहाँ ऋषि पातन्जलि चाहिँ यस्तो जीवन जिउने कला बताउनुहुन्छ, यहाँ कला सिकाउनुहुन्छ। यस्तो उच्च शिक्षा जो व्यवहारिक त्यो ज्ञान, व्यवहारिक त्यो शिक्षा जसलाई चाहिँ हामीले कोरा कागजमा विद्यालय विश्वविद्यालयमा पढ्ने होइन, त्यो आफ्नै शरीरलाई प्रयोगशाला बनाएर प्रकृतिका हरेक चाहिँ यी पानालाई चाहिँ हामीले आफ्नो पाठ्यक्रम बनाएर त्यसको चाहिँ हामीले व्यवहारिक तलबाट नै अभ्यास गरेर पढ्नुपर्ने हुन्छ। हामीले एक त योग नै चाहिँ यो एउटा यस्तो शिक्षा हो जो हामीहरूले यहाँ पढ्ने होइन, सुन्ने होइन, यहाँ गर्ने भन्ने अर्थ गर्छ। हामीले योग पढ्ने भन्दैनौँ नि, योगलाई पढाउने भन्दैनौँ, हामीले योग गरौँ भन्छौँ, हामी योग गर्ने भनेर भन्छौँ हामी। त यसै सन्दर्भमा त्यो अष्टाङ्ग योगको जुन पहिलो चाहिँ चरण हो यम र नियम, जसमा 10वटा नियमको व्यवस्था गरिएको छ। त्यो नियम मध्येमा अहिले हामीले चाहिँ तेस्रो नम्बरको अस्तेय, जो हामीले सिधा यसको चाहिँ परिभाषा गर्दाखेरिमा चोरी नगर्नु भन्ने अर्थ, यस्तो अर्थ गरिन्छ यो चाहिँ। तर हाम्रो मन, हाम्रो सोच, हाम्रो जीवनशैली, हामीले पाएको शिक्षाहरू, संस्कारहरू, यसले हामीलाई यस्तो सिकाएको छ, हामीले यस्तो सिकेको छौँ कि कुनै न कुनै रूपबाट चाहिँ हामी चोरी गरिरहेको हुन्छौँ, जानेर नजानेर, बुझेर नबुझेर, या कुनै कारणवश या बाध्यतावश या विभिन्न रूपबाट चाहिँ हामीले त्यो चोरी गर्ने काम गरिरहेको छौँ। जो त्यो चाहिँ एउटा मानव र मानवीयताको चाहिँ जुन एउटा उच्च कोटिको गहना हो, मानव र मानवीयताको चाहिँ जुन एउटा चाहिँ जीवन जिउने जुन कला हो, मानव र मानवीयताको चाहिँ एउटा उच्च कोटिको चाहिँ जो जहाँ हामी पुग्नुपर्ने हो, पुग्नुपर्छ, त्यहाँ जानको लागि चाहिँ सबैभन्दा ठुलो बाधक यदि कुनै धेरै धेरै पद्धतिहरू, प्रक्रियाहरू, तत्त्वहरू त्यस्तो हामीले खोज्दै गयौँ भनेदेखि यो चोरी गर्नु त्यो अग्रपङ्क्तिमा चाहिँ आउँछ। त्यो यहाँ हामीले चोरी गर्नुको अर्थ खालि चाहिँ अर्काको धन सम्पत्ति चोर्नु भन्ने मात्रै अर्थमा अर्थ गरेको छ भनेदेखि अब यो अहिले हामीले जो भनिरहेको अर्थ त्यो अर्थ हुँदैन नै। अब यहाँ हामीले चाहिँ त्यो चोरी नगर्नुको व्यवहारिक तलमा आउनको लागि हामीहरूले धन सम्पत्ति त चोर्नु हुँदैन, जसले अर्काले कमाएको कुनै पनि सम्पदालाई अर्काले आर्जन गरेको कुनै पनि फल, जो कुनै पनि एउटा फल फलाउनुको लागि कुनै पनि फल, जो त्यो पैसा होस्, नाम होस्, मान होस्, शिक्षा होस्, ज्ञान होस् या कुनै पनि त्यो एउटा राम्रो फल फलाउनुको लागि चाहिँ नि धेरै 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 प्रयत्न र प्रयास गर्नुपर्ने हुन्छ। अझ कतिपय योगीहरूको जीवनी पढ्दाखेरिमा के देखिन्छ भने अघिल्लो अघिल्लो जन्मदेखि नै निकै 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 तप र तपस्या, प्रयत्न र प्रयास गर्दै गर्दै अहिलेको जन्ममा आएर बल्ल चाहिँ त्यो अस्तेय भन्ने चाहिँ त्यो फल फलेको र फलाएको देखिन्छ। त यो यसरी हामीले बुझ्ने कोसिस गऱ्यौँ भने यो त्यति सहज र सरल सामान्य पक्कै होइन। यो चोरी गर्नुको अर्थ र अभिप्राय हामीले कसैको विचारलाई नचोर्नु, कसैको शब्दलाई नचोर्नु, कसैको नक्कल नगर्नु। जस्तै एउटा ज्वलन्त उदाहरण, अहिले वर्तमानमा हामीले भगवान भनौँ, देवता भनौँ, अवतार भनौँ, या हामी जे पनि नाम लिन सक्छौँ हामी चाहिँ, जस्तो राम, कृष्ण, बुद्ध, यस्ता यस्ता धेरै धेरै चाहिँ महान आत्माहरूको विषयमा जसलाई हामीले महात्मा, महान आत्मा अर्थात् भगवान, देवता, देवी देवता भनेर चाहिँ सम्बोधन गर्छौँ हामी चाहिँ। उनीहरू पनि हामी जस्तै जन्मिएका हुन्। यो जगतमा जसरी हामीहरू चाहिँ जन्म्यौँ त्यसरी नै जन्मिएर हुर्केका हुन्। तर रामको राम गीता, कृष्णको अर्जुन गीता, बुद्धको चाहिँ त्रिपिटक, यस्ता यस्ता चाहिँ हामीले जुन शिक्षा हो, अहिले हामी श्री कृष्णकै कुरालाई लियौँ हामी चाहिँ, किनकि त्यो गीता चाहिँ श्रीमद् भागवत गीता चाहिँ त्यो सारा विश्वमा नै निकै अग्रपङ्क्तिको रूपमा चाहिँ त्यसलाई मान्यता दिएको पाइन्छ। त्यो गीता, त्यो यति महत्त्वपूर्ण गीता, त्यो श्री कृष्णको चाहिँ त्यो सम्पूर्ण शक्तिलाई एकै ठाउँमा जोडेर त्यो गीता चाहिँ अवतरित भएको देखिन्छ। त्यहाँ चाहिँ त्यो अमूल्य ज्ञान, उच्च ज्ञान, जसको चाहिँ हामीले केही एउटा दुईटा सूत्रहरू मात्रै चाहिँ आत्मसात गऱ्यौँ, सदुपयोग गऱ्यौँ, पढ्यौँ भन्ने होइन। यहाँ हामीले गीता पढ्यौँ भनेर भन्छौँ हामी चाहिँ। जसले गीता पढेँ भनेर भन्छ, जसले गीतालाई पढाएँ भनेर भन्छ, त्यो नै सबैभन्दा ठुलो खतरनाक चाहिँ शिक्षा हो। त्यो चाहिँ गीताको एउटा या दुईटा सूत्रलाई मात्रै चाहिँ हामीले चाहिँ व्यवहारमा उतार्न सक्यौँ या सकेनौँ, यसरी चाहिँ हामीले बुझ्यौँ भने त्यो गीता एउटा मात्रै चाहिँ सूत्र यदि जीवनमा उतार्न सक्यौँ भने त्यो त सर्वश्रेष्ठ चाहिँ बन्छ। त्यो सर्वोच्च उच्च शिखरमा पुर्याउनुमा सहयोग र सहायक बन्छ त्यो। तर हामी त्यसो गर्दैनौँ, हामी चाहिँ पढ्छौँ, गीतालाई पढ्छौँ, गीतालाई पढाउँछौँ, हामी चाहिँ गीतालाई कण्ठ बनाउँछौँ हामी चाहिँ। र जसरी कृष्णले बोल्नुभयो, जसरी व्यासले बोल्नुभयो, कैयौँ प्रकाण्ड प्रकाण्ड विद्वानहरूले चाहिँ गीताको विषयमा यति परिभाषा, यति परिभाषा व्याख्या गरेको छ, उनीहरू जस्तै जस्तै बनेर हामी त्यो गीताको चाहिँ उच्च कोटिको चाहिँ शिक्षालाई, ज्ञानलाई हामी कृष्ण जस्तै बनेर चाहिँ हामी बोल्न थाल्छौँ, उपदेश दिन थाल्छौँ। यो नै चोरी गर्नु हो, यो नै चोरी गर्नु हो। अहिले बुद्धको चाहिँ शिष्यहरू, बुद्धका अनुयायीहरू सारा विश्वमा चाहिँ सर्वव्यापक रूपबाट चाहिँ पाउँछौँ हामीले चाहिँ। यस्तै गरी रामको मन्त्र जप्ने असङ्ख्य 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 यस्ता चाहिँ हामीले योगीहरू, भक्तहरू पाउँछौँ हामी चाहिँ। तर दुर्भाग्य, यस्तो दुर्भाग्य चाहिँ भन्नुपर्छ यसलाई चाहिँ कि हजारौँ होइन लाखौँ लाखौँ बुद्धका चाहिँ शिष्यहरू छन्, अनुयायीहरू छन्, कृष्णका भक्तहरू छन्, अनुयायीहरू छन्, रामका भक्तहरू छन्, अनुयायीहरू छन्। तर कोही पनि कोही एउटा न राम जस्तो बन्न सके, कोही न कृष्ण जस्तो बन्न सके, न बुद्ध जस्तो कोही बन्न सके। अधिकांशले जसरी बुद्धले कसरी बोल्नुहुन्छ, बुद्धले कस्तो चाहिँ ड्रेस लगाउनुहुन्छ, बुद्ध कसरी हिँड्नुहुन्छ, त्यो नक्कल गऱ्यौँ हामीले चाहिँ। कृष्णले कसरी बोल्नुभयो, रामले कसरी बोल्नुभयो, त्यो नक्कल गऱ्यौँ हामीले। कृष्ण जस्तो जस्तो, राम जस्तो जस्तो, बुद्ध जस्तो जस्तो बन्ने प्रयास र प्रयत्न यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ कि हुबहु हुबहु हामी जो चाहिँ नि अर्को जस्तो बन्न पुग्यौँ। यो हरेक विधा र हरेक क्षेत्रमा लागु हुन्छ। यो ज्ञानको क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा चाहिँ, जस्तो एउटा चाहिँ नि कुनै हिरो र हिरोइनले चाहिँ एउटा फेसन चाहिँ लगायो भने अब लाखौँ लाख चाहिँ मान्छेहरू चाहिँ नि त्यही फेसनमा चाहिँ नि पागल जस्तो भएर चाहिँ अनि दौडेको देखिन्छ। कुनै एउटा विश्व प्रसिद्ध एउटा चाहिँ कुनै पनि एउटा व्यक्तिले कपाल च्याप्टो पारेर काट्यो या कपाल चाहिँ ठाडो बनाएर काट्यो भने सबैले अब अधिकांश चाहिँ युवाहरूले चाहिँ त्यही गरेको देखिन्छ। यस्तै यस्तै चाहिँ हामीले अलिकति चाहिँ गहिरिएर चाहिँ हामीले हेऱ्यौँ भने अर्काले के गर्छ, अर्काले कस्तो गर्छ, त्यो जस्तै जस्तै हामी गर्न खोज्छौँ, त्यो जस्तै जस्तै बन्न खोज्छौँ हामी र बनाउन खोज्छौँ हामीले। यो नै सबैभन्दा खतरनाक चाहिँ चोरी गर्नु हो। यो चाहिँ अर्को जस्तो जस्तो बनिदिनु, अर्को जस्तो जस्तै गरिदिनु, यो नै सबैभन्दा ठुलो चोरी गर्नु हो। यो चाहिँ अहिले 7-8 अरब चाहिँ मानिसहरू छन् विश्व ब्रह्माण्डमा। एउटा व्यक्तिको चाहिँ औँठाको छाप अर्को मान्छेसँग चाहिँ कुनै पनि हालतले मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। एउटा मानिसको आँखाको लेन्स अर्को मान्छेसँग त्यो मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। अर्थात् भन्नुको अर्थ र अभिप्राय के त भने, म भनेको म हुँ, म भनेको म हुँ। सारा विश्व ब्रह्माण्डमा म जस्तो न कुनै हिजो थियो न कुनै भोलि हुन्छ। आज त चाहिँ केवल म नै हुँ। तर मेरो आफ्नो चाहिँ त्यो म, मेरो आफ्नो जुन चाहिँ मौलिकपन हो, मेरो आफ्नो जुन प्राकृतिकपन हो, मेरो जुन आफ्नो मूल अस्तित्व हो, ममा जुन क्षमता र जुन खुबी छ, खुबी हो, जसरी चाहिँ राम राम जस्तै हुनुहुन्थ्यो, रामलाई चाहिँ कृष्णले के पढ्नु भएन होला र? पढ्नु भयो नि। तर रामको अलिकति पनि झलक चाहिँ कृष्णमा देखिँदैन। कृष्णपछि बुद्ध धेरै पछि बन्नुभएको। अब बुद्धले के कृष्णलाई पढ्नु भएन, रामलाई पढ्नु भएन होला र? पढ्नुभयो। तर रामको कृष्णको अलिकति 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 पनि झलक हामीले बुद्धमा देख्न सक्दैनौँ हामी चाहिँ। त कुनै पनि महान अस्तित्वहरू, कुनै पनि महान व्यक्तित्वहरू, कुनै पनि महान आत्माहरू जसलाई हामीले चाहिँ युगो युगमा हामीले केही औँलामा गर्न सक्ने मात्रै चाहिँ हामीले पाउन सक्छौँ, जसले चाहिँ नक्कल गर्दै गरेनन्। आफ्नो अस्तित्वलाई, आफ्नो मौलिक अस्तित्व र प्रकृतिलाई, जुन त्यो प्रकृति, जुन मौलिकता हो आफ्नो, त्यो कसैसँग पनि कसैसँग पनि कसैसँग पनि मिल्दै मिल्दैन, हुँदै हुँदैन, हुनै सक्दैन। त्यो हरेक व्यक्तिले त्यो 6-7 अरब अहिले जति पनि मानिसहरू चाहिँ ब्रह्माण्डमा छन्, हरेक चाहिँ मानिसले, हरेक चाहिँ व्यक्तिले एउटा अलौकिक र एउटा अद्भुत चाहिँ क्षमता लिएर आएको हुन्छ। यदि त्यो आफ्नो अलौकिक त्यो क्षमता र आफ्नो अलौकिक चाहिँ त्यो जुन चाहिँ संस्कार, संस्कृति, जो चाहिँ प्रतिभा, विलक्षण प्रतिभा, यसलाई अलिकति हामीले सिधै अर्थ र सिधै शब्दमा भन्न चाहिँ सक्दैनौँ। त्यो यतिसम्म भन्न सक्छौँ कि हरेक एक एक व्यक्तिमा त्यो आफ्नो मौलिक प्रतिभा हुन्छ, मौलिक चाहिँ प्रतिभाको त्यो अस्तित्व हुन्छ, जो कसैसँग पनि हुँदैन, त्यो कसैसँग पनि हुँदैन। न हिजो थियो, न भोलि रहन्छ, न आज नै रहन्छ, आज नै छ। योभन्दा आश्चर्य संसारमा अर्को कुनै आश्चर्य नै हामीले खोजेर पाउँदैनौँ। किनकि ब्रह्माण्डमा कैयौँ अस्तित्वहरू आए, कैयौँ अस्तित्वहरू गए, तर एउटा अस्तित्वको अर्को अस्तित्वसँग कतै पनि मेल खाँदैन। त्यो फरक फरक हुन्छ, फरक फरक नै हुन्छ। म भनेको म नै हुँ, म भनेको म नै हुँ, म अरू कसैसँग पनि मेल खाँदैन। मेरो म, मेरो प्रकृति, मेरो मौलिकता, मेरो आफ्नोपन, सारा ब्रह्माण्डमा म नै सर्वश्रेष्ठ हुँ, म नै सर्वोच्च शिखर हुँ, म नै सर्वोच्च उच्च उच्चता हुँ। तर यहाँ के देखिन्छ त भन्दाखेरिमा आफ्नो त्यो मौलिक अस्तित्वलाई चाहिँ गुमाउने गरेर, मेटाउने गरेर, त्यसलाई ओझेलमा पार्ने गरेर हामी अर्काको नक्कल गर्न पुग्छौँ। योभन्दा ठुलो चोरी गर्नु संसारमा अर्को कुनै पनि चोरी गर्नु नै छैन। चोर्नु एकदम ठुलो अपराध हो। प्रत्यक्ष रूपमा चाहिँ राज्यले नै चाहिँ कानुनहरू बनाएको हुन्छ, विधानहरू बनाएको हुन्छ कि कसैले कसैको चोर्नु अपराध हो, दण्ड भोग्नुपर्छ, सजाय भोग्नुपर्छ भनेर कडा कडा नियम र कानुन बनाएको हुन्छ। किनकि चोर्नु एकदम गलत हो। चोर्नुभन्दा ठुलो पाप संसारमा अर्को कुनै पनि पाप नै छैन। त्यो चाहिँ पाप भन्नुको अर्थ र अभिप्राय मरेर गएपछि चाहिँ अनि त्यो पाप भोग्नुपर्छ भन्ने हामी अर्थ गरेर फेरि चाहिँ तर्किने र त्यसबाट उम्किने र बच्न कोसिस गर्छौँ हामी। तर पाप भनेको जुन आज हामीले रोग बेसाइरहेको छौँ, रोगी बनिरहेको छौँ हामीले, कसैको पनि चाहना होइन नि रोगी बन्नको लागि, तर कुनै न कुनै केही न केही रोग लागेको छ, लागेको छ। यो अशान्ति र अशान्त हुनु यो कसैको पनि चाहना होइन। यो तनाव, यो चिन्ता, यो दुःख, दर्द, पीडा कसैको पनि चाहना होइन यो। तर हामी यति पीडित छौँ, यति पीडित छौँ हामीहरू चाहिँ। यही हो त हो पाप। पाप भनेकै यही हो। पुण्य र पाप, बस यो दुईटा कुरा चाहिँ हामीले चाहिँ फल फलाउँछौँ। हामीले चाहिँ जो हामीले वर्तमानमा कर्म गर्छौँ, त्यो वर्तमानमा गरेको कर्मले एउटा पुण्य, अर्को पाप, बस यो दुईटा फल चाहिँ फल्छ। अरू त हामीले चाहिँ असङ्ख्य कति कति फलहरू फलाउँछौँ हामीले चाहिँ, त्यसको खास त्यति चाहिँ महत्त्व हुँदैन। त्यो महत्त्वपूर्ण भनेको चाहिँ यो दुईटा चाहिँ फल असाध्यै महत्त्वपूर्ण हुन्छ, पुण्य या पाप। त्यो पाप कमाउँदैछौँ कि पुण्य कमाउँदैछौँ हामीले चाहिँ। यदि हामीले त्यो पापबाट चाहिँ बच्नु छ या पुण्य कमाउनु छ भने हामीले यो अर्काको मौलिकतालाई चोरी गर्नु, अर्काको अस्तित्वलाई चाहिँ चोरी गर्नु या नक्कल गर्नु, यो नै सबैभन्दा ठुलो अपराध हो, पाप हो यो चाहिँ। यसले अनेक किसिमका रोगहरू चाहिँ हामीले भोग्नुपर्छ। अशान्ति, अशान्त, अत्यन्त दुर्बल, अत्यन्त कमजोर, नराम्रो, असाध्यै नराम्रो दुःख, दर्द, पीडा हामीले अहिले जो भोगिरहेको छौँ, जो भोगिरहन्छौँ हामीले चाहिँ, यो अहिले यस्तो फल पाउनुको मूल कारण भनेको यही हो। हामी नक्कलमा लाग्यौँ, अर्काको नक्कल गर्नतिर लाग्यौँ। एउटा चाहिँ असल मान्छेले, एउटा पराक्रमी मान्छेले, एउटा एकदमसँग चाहिँ जोस र जाँगर भएको मान्छेले कति मेहनत र कति प्रयत्न र प्रयास गरेर त्यो धन कमाएको हुन्छ, चाहे त्यो स्थूल रूपको धन होस् या सूक्ष्म रूपको धन होस्। स्थूल रूपको धन सम्पदाहरू त बरु सामान्य कुरा हो, त्यसलाई हामीले सजिलोसँग त्यो पापबाट मोक्ष हुन सक्छौँ हामी चाहिँ। तर जुन सूक्ष्म रूपमा जुन धन हो, सूक्ष्म रूपको जुन धन हो, त्यो धन चाहिँ हामीले त्यसलाई चाहिँ अहिले यस्तो पनि धन हुन्छ र भनेर हामीले चाहिँ सोच्छौँ। हामी चाहिँ चोर्नु भनेको त अर्कालाई ठग्नु, ढाँट्नु अनि कसैको सम्पदालाई चोरी नगर्नु यति हो नि भन्ने अर्थ गर्छौँ हामी चाहिँ। तर होइन नि, अहिले नढाँटिकन मैले मेरो मस्तिष्कमा रेकर्ड भएको चाहिँ जसलाई हामी सबैले ज्ञान भन्छौँ हामी चाहिँ, हामीले खोतलेर हेऱ्यौँ भनेदेखि त्यो ज्ञान सबै अर्काले निकै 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 नै मेहनत गरेर कमाएको त्यो ज्ञानलाई हामीले चाहिँ भरिरहेको छौँ मस्तिष्कमा, जो त्यो मेरो होइन, त्यो मेरो होइन, त्यो अर्काको हो। यसैले त वेदले पनि भन्छ, अहम ब्रह्मास्मि अहम ब्रह्मास्मि अयम आत्मा ब्रह्म तत्त्वमसि प्रज्ञान घन ब्रह्म। हरेक व्यक्ति चाहिँ त्यो ब्रह्म हो, हरेक व्यक्ति चाहिँ त्यो भगवान हो, हरेक व्यक्ति चाहिँ त्यो परब्रह्म परमात्मा देवी देवता हो। आफूले आफूलाई अवमूल्यन नगर, तिमी स्वयं परब्रह्म परमात्मा हो, तिमी स्वयं शक्तिको भण्डार हो भनेर यसरी चाहिँ वेदले चाहिँ उपनिषदहरूले हाम्रा पूर्वीय दर्शनका चाहिँ अधिकांश शास्त्रहरूले यसरी वर्णन गरेको छ। अब अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेर, अब म ब्रह्म भए त भन्न सक्छु मैले सबैलाई चाहिँ म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि म भन्न सक्छु, म त ब्रह्म हुँ भनेर भन्न सक्छु म चाहिँ। अयम आत्मा ब्रह्म, त्यो आत्मा नै यो ब्रह्म हो, यो आत्मा नै त्यो ब्रह्म हो भनेर भन्न सक्छु म। तत्त्वमसि, तत्त्वम यो पनि र त्यो पनि ब्रह्म हो भनेर भन्न सक्छु म। प्रज्ञान घन ब्रह्म, यो जान्नेवाला जुन प्राज्ञ हो त्यो प्राज्ञ नै, त्यो प्रज्ञा नै ब्रह्म हो भनेर सजिलोसँग भन्न सक्छु मैले चाहिँ। तर म ब्रह्म हुँ भन्दैमा के म ब्रह्म भएँ त? ब्रह्ममा त यति शक्ति हुन्छ, ब्रह्ममा यति सामर्थ्य हुन्छ, ब्रह्ममा यति चाहिँ ऊर्जा हुन्छ, ब्रह्माण्डीय त्यो ऊर्जा जसले सारा ब्रह्माण्डलाई बनाउनु, चलाउनु, खेलाउनु, सृष्टि र संहार गर्न सक्ने क्षमता, त्यो शक्ति र त्यो सामर्थ्य चाहिँ जससँग छ, जोसँग छ, उसलाई हामी ब्रह्म भन्छौँ। हामी चाहिँ यति शक्तिशाली, यति शक्तिशाली कि उसले सङ्कल्प गरे कि त यस्तो असङ्ख्य ब्रह्माण्ड बन्न सक्छ। उसले सङ्कल्प मात्रै गर्यो भने यो सारा ब्रह्माण्डलाई एक पल, एक क्षणमा, एक निमेषमा खरानी बनाएर ध्वस्त बनाइदिन सक्छ। भने ब्रह्म भन्ने त्यो महाशक्ति हो, ब्रह्म भनेको त्यो महाऊर्जा हो। अब मैले म ब्रह्म हुँ भनेर भने अब छ त ममा एउटा सामान्य चाहिँ मेरो बानी र आदत, जुन बानी, जुन आदत, जुन संस्कारले मलाई बिगारेको बिगारेछ, पाप गर्नमा मलाई चाहिँ प्रेरित गरिरहेको छ, नर्क जानलाई चाहिँ यसले प्रोत्साहन दिइरहेको छ, मैले बुझिरहेको छु, मैले जानिरहेको छु, तर त्यति पनि शक्ति छैन मसँग कि त्यो जसले मलाई बिगारिरहेको छ यसलाई चाहिँ म चाहिँ नाश गर्न सकौँ, यसलाई मैले हटाउन सकौँ, यसलाई मैले जित्न सकौँ। त्यति पनि ताकत छैन भने कसरी म ब्रह्म, कसरी म ब्रह्म भएँ भने अब यो एउटा कुनै चाहिँ ऋषि महर्षिहरूले कति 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 घोर तप र तपस्या, जन्मौँ जन्मान्तरको तपस्या र तप गरेर यस्ता अहम ब्रह्मास्मि, अयम आत्मा ब्रह्म, तत्त्वमसि, प्रज्ञान घन ब्रह्म जस्ता चाहिँ महावाक्यहरू जो हामीले चाहिँ सजिलैसँग पढ्छौँ, पढाउँछौँ, सुन्छौँ, सुनाउँछौँ र भन्छौँ हामी म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ। त्यो यो यस्तो किसिमको चाहिँ जुन चाहिँ चोरी हो, कृष्ण जस्तै बन्नुलाई कुनै गाह्रो छैन, बुद्ध जस्तो बन्नुको लागि कुनै पनि समस्यै छैन। ल हुबहु म बुद्ध जस्तै बने, ल के म बुद्ध भएँ त? त्यो बुद्ध सम्पूर्ण राज्य जो राजकुमार हुनुहुन्थ्यो सिद्धार्थ गौतम, भोलिको सम्राट हुनुहुन्थ्यो, ती सबै सबका सब चाहिँ परित्याग गरेर चाहिँ जङ्गलमा नाङ्गै नाङ्गै चाहिँ दौडिनु भयो, तप र तपस्या गर्नुभयो। बुद्धको जीवनीलाई हामीले हेर्ने र पढ्दै गयो भने त्यो एउटा राजकुमार जस्तो चाहिँ मान्छे 40-40 वर्षसम्म चाहिँ त्यो जङ्गल जङ्गल, पहाड, गुफा, कन्दरामा चाहिँ के खाए होलान् तिनले, कहाँ सुते होलान्, कसरी चाहिँ दिनचर्या चलाए होलान्। जो एउटा राजकुमार, जो भोलिको सम्राट बन्नेवाला मान्छे, त्यत्रो तप र तपस्या गरेर आर्जन गरेको हो नि त त्यो बुद्धत्व भन्ने कुरा चाहिँ। तर अहिले हामी सजिलोसँग चोर दिन सक्छौँ त्यो बुद्धको त्यो बुद्धत्वलाई चाहिँ हामी चाहिँ बुद्ध जस्तै जस्तै बनिदिन्छौँ हामी चाहिँ। अब बुद्ध भए त कहाँ हुन्छ र? यही हो चोरी गर्नु भनेको। बुद्धले बताउनु भएको चाहिँ त्यो एउटा मात्रै सूत्रलाई, बुद्धले बताउनु भएको एउटा मात्रै चाहिँ त्यो कुनै पनि व्यवहारिक शिक्षालाई, ज्ञानलाई हामीले चरितार्थ गऱ्यौँ कि गरेनौँ, आत्मसात गऱ्यौँ कि गरेनौँ, त्यो ज्ञानलाई हामी उपयोग र सदुपयोग गऱ्यौँ कि गरेनौँ हामीले। बुद्धको सबैभन्दा ठुलो नारा थियो अहिंसा परमो धर्म। अब अहिंसाको अलिकति नि एउटा सामान्यभन्दा सामान्य कुनै व्रतको पालना गऱ्यौँ त हामीले? छैन नि। त्यो यही हो, यसलाई भन्छ अस्तेय। अस्तेय। म सारा ब्रह्माण्डमा म केवल मै हुँ, मै हुँ, मै हुँ, म जस्तो यहाँ अर्को कुनै पनि कोही पनि छँदै छैन। यदि मैले कसैको नक्कल गरिनँ भने, यदि मैले कसैको चोरी गरिनँ भने, मैले आफ्नो मौलिकतालाई, मैले हरेक चाहिँ विद्वानहरूको, हरेक ज्ञानीहरूको, हरेक चाहिँ ती अवतार पुरुषहरूको, महात्माहरूको ज्ञानलाई चाहिँ मैले पढ्न सक्छु मैले, तर त्यसलाई व्यवहारिक रूपमा चाहिँ मैले उतार्न सक्छु कि सक्दिनँ, सकेँ कि सकिनँ, त्यसलाई व्यवहारिक तौरमा उचाल त्यो चाहिँ प्रयोग गर्नुको अर्थ र अभिप्राय हो मेरो आफ्नो मौलिकताको विकास गर्नु, मेरो आफ्नो जुन मौलिकता जो मसँग छ अरू कसैसँग पनि छैन त्यो चाहिँ। यदि त्यो चाहिँ मेरो आफ्नो मौलिकतालाई चाहिँ मैले विकास गर्नु सकेँ भने अब म सारा ब्रह्माण्डको एउटा अद्भुत मान्छे बन्न सक्छु, एउटा अलौकिक मान्छे बन्न सक्छु म चाहिँ। तर त्यसको ठिक विपरीत चाहिँ आज म केवल म जस्तै जस्तै मात्रै छु। म केवल चाहिँ एउटा चाहिँ रोबोट जस्तो चाहिँ पुतली भनिन्छ नि, पुतली, त्यो पुतली बनाएर चाहिँ त्यो पुतलीलाई नचाइदिन्छ त्यो पुतली बनाउनेवालाले। अहिलेको जमानामा रोबोट भनेर भनिन्छ, त्यो शक्तिशाली कम्प्युटर बनाएर चाहिँ हुबहु मान्छे जस्तै उसले काम गरिदिन्छ। बस त्यस्तै बने म चाहिँ। कहिले बुद्ध जस्तो बन्छु, कहिले कृष्ण जस्तो, कहिले राम जस्तो, कहिले दयानन्द, महर्षि दयानन्द जस्तो क्रान्तिकारी, कहिले विवेकानन्द, स्वामी विवेकानन्द जस्तो, कहिले कहिले त हिटलर र सिकन्दर जस्तो पनि बन्न पुग्छु म, बनेको हुन्छु म चाहिँ। त्यो यो अहिले जो चाहिँ नि म आफूले आफूलाई बनाएँ भनेर भनिरहेको छु, भन्छौँ हामीले, योभन्दा ठुलो चाहिँ नि हामीले गलत र योभन्दा ठुलो गल्ती, योभन्दा ठुलो पाप, योभन्दा ठुलो अधर्म अर्को त कुनै पनि छँदै छैन, छँदै छैन। त्यही पाप, त्यही अधर्मको परिणाम आज भोगिरहेको छु म, किनकि अधर्म र पापले चाहिँ कहिले पनि शान्ति हुन दिँदैन। अधर्म र पाप कर्मले चाहिँ कहिले पनि निरोगी हुन सक्दै सक्दैन, कहिले पनि चाहिँ मुस्कुराउन सक्दैन।
अहिले हामी एउटा नक्कली हाँसो हाँसिरहेको हुन्छौँ, चेहरामा कति पनि अलिकति पनि हामीहरूको मुस्कान छैन, त्यो जबरजस्ती मुस्कुराएको जस्तो गरिदिन सक्छौँ हामी चाहिँ, बस त्यो अभिनय हो त्यो चाहिँ। एउटा साँच्चीकै मुस्कान त त्यो सानो बालकमा देख्छौँ हामीले चाहिँ, त्यो कति पवित्र मुस्कान हुन्छ त्यो बालकको चेहरामा चाहिँ, त्यो निर्दोषिता हुन्छ, त्यो अलौकिकता हुन्छ, त्यो परम सुन्दर महासुन्दर हुन्छ त्यो बालकको चेहरामा चाहिँ। त्यस्तो छ त भने हामीले कुकर्म गर्यौँ, पाप गर्यौँ हामीले चाहिँ। अब यसबाट चाहिँ अब हामीहरूले चाहिँ यो कुरालाई बुझ्न सक्यौँ, ऋषि पातञ्जलीले बताउनु भएको अस्तेय भन्ने नियमको पालना गर्न सक्यौँ हामीले। अब हामीले यस्तो गर्नुपर्ने छ कि कसैको चोरी होइन, कसैको चाहिँ ज्ञानलाई, कसैको शिक्षालाई, कसैको मौलिकतालाई, कसैले कमाएको सम्पदालाई चाहिँ चोरी गर्ने होइन, आफ्नो सम्पदालाई, आफ्नो मौलिकपनलाई, आफ्नो मौलिक अस्तित्वलाई त्यो हामीले श्रृङ्गार पटार गरेर विश्वको अगाडि चाहिँ हामीले प्रस्तुत गर्न सक्यौँ भने त्योभन्दा ठुलो धर्म, पुण्य संसारमा अर्को कुनै पनि छँदै छैन र हुनै सक्दैन त्यो चाहिँ। बस त्यसको लागि हामीले के गर्नुपर्छ, के गर्ने त भने जुन यहाँ हामीले ध्यान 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 भन्छौँ हामी चाहिँ। ध्यान भनेको केही नगर्नु नै गर्नु हो, केही नगर्नु नै गर्नु हो। अब यहाँ हामीले उल्टा बाटो हिँड्नुपर्छ। अब अहिलेसम्म हामीले केही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, केही बन्नको लागि केही गर्नै पर्छ भन्ने त्यो बुझाइ बुझेको छौँ। अब यहाँ आएर हामीले चाहिँ आफ्नो मौलिकताको विकास गर्नु छ भने अब मैले केही गर्नु हुँदैन, किनकि केही जो गर्छु त्यो अर्काको नक्कल गर्छु मैले चाहिँ, त्यही सिकेको छु, त्यही सिकाएको छ मलाई चाहिँ। जस केही नगरिकन म शून्यमा रहनुपर्ने हुन्छ, मौन बन्नुहुनेछ, एकदम शून्य, एकदम शान्त, एकदम मौन, खाली बनाइदिने कोसिस गर्ने, खाली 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 खाली। कुनै विचार आउँछ भने विचारलाई पनि फालिदिने, कुनै घटना आउँछ भने घटनालाई पनि फालिदिने, कुनै दुःख सुखहरू आउँछ भने त्यो दुःख सुखलाई पनि फालिदिने, बस खाली बन्दै जाने, खाली बन्दै जाने, शून्य बन्ने, मौन बन्ने, मौन बन्ने। अब यसको हामी केही अभ्यास गर्न सुरु गरौँ। कुनै पनि वेदका ऋचाहरू चाहिँ, उपनिषदका ती सूत्रहरू चाहिँ जन्माउने चाहिँ त्यो जननी त्यो शून्य हो, त्यो उच्च कोटिको त्यो ध्यान जसलाई शून्यको पराकाष्ठा भनेर भनिन्छ, जो चाहिँ त्यो अवस्थामा पुगेको छ। किनकि त्यो शून्यमा पुग्नुको मतलब अब यहाँ मैले चोरी गरेकै छैन, अब सब निकालेँ मैले, खाली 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 गराएँ भने अब कसैलाई वैज्ञानिक बन्नु छ, ठुलो वैज्ञानिक बन्नु छ, या कसैलाई ठुलो कवि बन्नु छ, कसैलाई ठुलो लेखक बन्नु छ, या कसैलाई चाहिँ शिक्षाविद बन्नु छ, या जो जे बन्नु छ, अब त्यो शून्यमा गयो भने त्यो शून्य नै एउटा यस्तो चाहिँ यस्तो यस्तो एउटा चाहिँ जुन शून्यमा पुगेपछि अब त्यहाँ त्यो शून्यमा पुगेर चाहिँ अब बाहिर फर्किन्छ भने अब उसले जो फलाउँछ फल, त्यो त अद्भुत हुन्छ, अद्भुत हुन्छ, अलौकिक हुन्छ त्यो चाहिँ। यसको अभ्यास गरौँ हामी, त्यो शून्य बन्ने, शून्यमा जाने, यसको अभ्यास गरौँ, जसलाई केवली कुम्भक भनेर भनिन्छ। ऋषि पातन्जलि यसलाई चाहिँ चतुर्थ प्राणायाम भन्नुहुन्छ। बस श्वास जहाँ छ त्यो टक्क रोकिदिने, जो श्वास तान्ने श्वास छोड्ने भनेर जुन भनिन्छ यसलाई छोडिदिने, अब बस श्वास जहाँ छ त्यहाँ टक्क रोकिदिने, यसको अभ्यास गरौँ हामी चाहिँ। हस् त बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।